प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन भोलि नयाँ दिल्ली जाने भएका छन्। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति निकालेर भारतीय प्रधानमन्त्री मोदीको हार्दिक निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड भोलि भारत जाने र पर्सि फर्कने जनाएको छ। प्रधानमन्त्रीको साथमा उनकी छोरी तथा स्वकीय सचिव गंगा दाहाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल र शिष्टाचार महापाल गरी 5 जना भारत जाने परराष्ट्रले जनाएको छ। भारतीय विदेश मन्त्रालयले पनि प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन नेपाली प्रधानमन्त्री प्रचण्ड सहितका विशिष्ट व्यक्ति नयाँ दिल्ली आउने जनाएको छ। श्रीलंका र मालदिप्सका राष्ट्रपति तथा बंगलादेश, भूटान र मौरिससका प्रधानमन्त्री पनि मोदीको शपथ ग्रहण समारोहमा भाग लिन आउने विज्ञप्तिमा उल्लेख छ। केन्द्रीय सरकारको विज्ञप्तिका अनुसार राष्ट्रपति द्रौपदी मुर्मुले शपथ ग्रहण समारोहमा सहभागी हुने विदेश नेताहरूका लागि राष्ट्रपति भवनमा रात्रि भोजको आयोजना गर्नेछिन्। भारतको छिमेकी नीति र सागर भिजन अन्तर्गत छिमेकी राष्ट्रका नेताहरूलाई आमन्त्रण गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। लोकसभा चुनावमा एनडीए को 292 सीटमा जीतसँगै नरेन्द्र मोदीले तेस्रो पटक भारतको प्रधानमन्त्रीको शपथ लिँदैछन्। आइतबार नरेन्द्र मोदीसँगै सरकारको मन्त्रीपरिषदका केही सदस्यले शपथ लिनेछन्। दिल्लीबाट प्रधानमन्त्री प्रचण्ड पर्सि स्वदेश फर्कनेछन्।